त्यो ढुङ्गाहरू खसेर यताउता के भएको?
छैन छैन, त्यस्तो केही भएको छैन।
यो 80 वर्षदेखि थाहा पाएदेखि अहिलेसम्म यस्तै हो।
यस्तै यस्तै छ, नेचुरलमा यस्तै छ, जस्तो बन्यो हो त्यस्तै
यहाँ पनि ट्याप्पै राख नि,
यति ध्यान चाहिँ हुन्छ।
जुन गाइड गर्नुभयो यो चाहिँ उदाहरणीय छ, यो चाहिँ अब एप्रिसिएटेड नै गर्नुपर्छ।
हजुर हजुर, हस् धन्यवाद।
यस्तो चाहिँ नेपाली विदेशीलाई मात्र होइन नेपालीलाई पनि गरेको राम्रो, किनभने म यसो देख्दाखेरि महेन्द्र गुफा, अहिले चाहिँ हामी महेन्द्र गुफामा आइसक्यौँ।
हजुर, नेपाली पनि जानुहुन्छ नि।
अब यहाँ टिकट काउन्टर रहेछ, टिकट किन्ने बेला भयो। कसरी छ टिकट? 50 रुपियाँ टिकटहरू लेखेछ यहाँ।
यहीँ छ त हौ 50।
ल टिकट काटिसक्यौँ, अब यहाँबाट छिर्दैछौँ। दाइलाई टिकट दिनुपर्ने छ। ल कताबाट हामीले देखाइदिनु पर्यो डिरेक्सन, यहाँबाट जाने हो।
यताबाट
यहाँबाट महेन्द्र गुफा हेर्न हामी छिरिसक्यौँ।
एकछिन ल
पोखरा 16, पोखरा 16 कास्कीमा पर्दो रहेछ, यता पर्दो रहेछ गुफा चाहिँ। वे टु केभ भनेर यता यता होला। महेन्द्र केभ, मानिसहरू पुरै फोटो खिच्ने घुइँचो रहेछ त्यहाँ चाहिँ। के छ र त्यस्तो विशेषता फोटो खिच्नुपर्ने? पहिला हामी गुफा नै हेरौँ होला, यता तल जाउँ।
कान्छा इन गरिदियो।
एडभेन्चर भन्ने पनि छ भित्र फेरि।
सो गुफा भनेको चाहिँ यो हो।
हजुर, महेन्द्र गुफा, महेन्द्र गुफा।
यहाँबाट तपाईँ चाहिँ टुर गराइदिनुहुन्छ यहाँ, गाइड पनि?
हजुर, हामी गाइड पनि हो। हामीले स्पेसल घुमाउँछ। कस्तो घुमाउँछ भन्दाखेरि हजुरलाई हामीले आधा घन्टा घुमाउँछ भित्र फेरि ट्याक्कै पुरै चमेरा देखाएर, एडभेन्चर गराएर, भित्रको सब वास्तविकता बताएर हामी अर्कोबाट एक्जिट निस्किन्छ। धर्मद्वार भन्ने चाहिँ एक्जिट फेरि त्यस्तो हुन्छ।
यो फ्री त फ्री होला नि त होइन?
फ्री त हुँदैन नि सर, हल्का चार्ज दिनुहुन्छ कि।
ए अँ,
अब गाइड हामी खासमा चाहिँ टुरिस्ट घुमाउँछौँ हामीले चाहिँ, यहाँ चाहिँ टुरिस्ट गाइड हो।
ए हामी त टुरिस्ट छैन नि त त्यसो त। अनि
नेपाली टुरिस्ट हो नि, हामी नेपाली टुरिस्ट होइन र।
कहाँ नेपाली टुरिस्ट र हामी झापाबाट आएको मान्छे टुरिस्ट हुन्छ।
के गर्नुहुन्छ, एक्लै जानुहुन्छ? एक्लै थाहा हुँदैन, एक्लै थाहा हुँदैन भित्र हेर्न पर्ने कुराहरू।
अँ हुन्छ, हामी जान्छौँ।
अब भिडियो बनाउनु पर्छ होइन, प्रचार प्रसार हो नि त।
अँ
युट्युब अब भइसकेपछि राम्रो हेर्नु देखाउनु पर्छ कि भित्रको बारेमा।
ए हो है
हजुर, मन्दिरहरू छ, हिमालको सिनहरू, धेरै कुराहरू छ भित्र, चमेरा हेर्न पाउँछ। यस्तो दामी ठाउँ कि जिन्दगीको याद हुन्छ त्यो ठाउँमा गएपछि।
है, त्यसो भने चाहिँ हामी महेन्द्र गुफाभित्र छिर्न लागिरहेको छौँ। यहाँ हुनुहुन्छ हाम्रो ब्रदर, उहाँ चाहिँ 15 वर्षको एक्सपिरियन्स छ गाइड गर्ने भन्ने भयो उहाँले होइन।
हजुर,
हामी पनि अब कति कुरा नयाँ हुँदा चाहिँ छुट्छ जस्तो लागेर चाहिँ नछुटौँ, सबै कुरा देखाउँ भनेर चाहिँ उहाँसँग हामी मिलेर जान प्रयास गर्दैछौँ।
जानेछ
तपाईँको नाम के भन्नुहुन्छ यसको गुफामा आउनेलाई चाहिँ के लाइक गाइड लिएर गएको राम्रो कि के हो यो चाहिँ?
विजय। यस्तो हुन्छ, गाइड भनेको चाहिँ सकेसम्म गाइड लिएर गएको राम्रो चाहिँ हो होइन। वास्तविकता हेर्न पाइन्छ नि त। विदाउट गाइड गयो भने चाहिँ केही पनि थाहा हुँदैन भित्रको बारेमा, हेर्न पर्ने कुरा नेचुरल कुराहरू छ, गुफा नेचुरल हो होइन। हामी यहाँबाट गएर अर्कोमा निस्किन्छौँ, त्यसको लागि पनि गाइड लिएको राम्रो हो हजुरको विषयमा चाहिँ।
भनेपछि जति प्राय नयाँ मान्छे नेपालीहरू यहाँ छिर्छन् उनीहरूले लगभग राम्रो कुराहरू नहेरिकन निस्किनुहुन्छ।
हजुर हजुर, उहाँलाई थाहा हुँदैन नि त, भित्रको बारेमा थाहा हुँदैन के छ कसो छ, मन्दिरहरू हुन्छ नि त, त्यही भएर हो।
हुन्छ, त्यसो भने हामी यात्रालाई अघि बढाउँ।
हजुर,
अब यहाँबाट हामी छिर्छौँ, बिस्तारै आउँछ न। ल हामी लागौँ त्यसो भने।
यो भनेको पुरै यसलाई भन्छ लाइमस्टोन के भन्छ यसलाई चाहिँ। आजभन्दा 70 वर्ष पहिला राजा महेन्द्र सरकारले ओपनिङ गरेको गुफा हो, डिस्को राजाको नाममा
राजाले पत्ता लगाएको, राजाको नाममा।
नै, राजाको नाममा, राजाको नाम हो महेन्द्र, राजाको नाम महेन्द्र राजा हो। सबभन्दा पहिला देख्नु चाहिँ हामीले यसलाई पानी नाग भन्छ। यहाँ फेरि शेषनागको मूर्ति अलिक अगाडिबाट देखाउनुहोस् त। ल हेर्नुहोस्, यो भनेको कोब्रा भनिन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा भनिन्छ नाग देवताको मूर्ति। यो तर यो जल चाहिँ सदाबार आउँछ, फेरि कहिले पनि सुक्दैन यो। यिनीहरू जल सुक्छ होइन, यो भनेको सधैँ नागको सेप बन्यो यो पानी नाग।
एकैछिन
ल अब यो भन्दामा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ स्टालाक्टाइट भन्छौँ, स्टालाग्माइट, किनकि यो जमिनबाट माथि जाँदैछ, माथिको स्टोनलाई हामीले स्टालाक्टाइट भन्छौँ।
ए ए
यिनीहरू पनि बढ्ने गर्छ।
ए
30 वर्षमा चाहिँ 2 सेन्टिमिटर चाहिँ यिनीहरू डाउन अप हुने गर्छ यो स्टोनहरू। त्यस्तो नै माथिको ढुङ्गा तल आउने स्टालाक्टाइट, यो ग्राउन्ड फ्लोरको माथि जाने हो।
कुन कुन चाहिँ तल जान्छ त?
अनि यो सिप हजुर, एकदम 30 वर्षमा 30 इयर्समा 2 सेन्टिमिटर डाउन आउने गर्छ, जस्तो बढ्ने 30 वर्षमा।
अनि यो नजिक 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 हुँदै जान्छ। ए भनेपछि माथि तलको माथि जान्छ, माथिको तल आउँछ, भेट हुन्छ पछि।
तल पछि पछि भेट्नु धेरै वर्ष लाग्छ। हामी त अब सायद हुन्छ हुँदैन थाहा छैन होइन, उनीहरू चाहिँ हुन्छ तर।
ए ए
चुन ढुङ्गाबाट बनेको व्हाइट क्रिस्टल भन्छ यसलाई चाहिँ। यस्तो ढुङ्गा चाहिँ जहाँ पाइ देख्न पाइँदैन, फेरि स्थिर देख्न पाइँदैन भने केभमा मात्रै यो। अहिले हामी साइनिङ स्टोन पनि देखाउँछौँ अहिले, साइनिङ स्टोनहरू।
तपाईँले विदेशीलाई पनि इङ्ग्लिसमै गर्नुहुन्छ?
हजुर, इङ्ग्लिसमै हो नि, इङ्ग्लिसमा इङ्ग्लिसमा भन्दा पनि नेपाली नेपाली, इन्डियामा इङ्ग्लिसमै हो।
ए ओके, नाइस नाइस। हजुर, यो चाहिँ के भन्नुभयो?
गणेशजीको सुँड, एलिफेन्ट ट्रङ्क,
ओ my God, Ganesh.
यो नेचुरल हो, आफै बनेको गणेशजीको ठ्याक्कै देखिने सुँड जस्तै यो। यहाँ चाहिँ पूजा पनि गरिन्छ, भक्तजनहरूले पूजा गरेर ढोक्सन गरेर। विष्णुको दोस्रो अवतार भनेको शालिग्राम भगवान हो। यो चाहिँ हामीले कालीगण्डकीबाट आजभन्दा धेरै पहिला चाहिँ पुराना गाइडहरूले ल्याएर राखेको हो।
ओ
यो स्पेसल बुढापाका मान्छे जान सक्दैन नि त, लेक लाग्ने गर्छ माथि टाढामा, गाउँ हो नि त त्यत्रो उत्तर मुस्ताङ, त्यसको लागि चाहिँ ल्याएर राखेको हो शालिग्राम।
ए अँ यता के जस्तो अरे यो थुन भनेको चाहिँ दुध दिने ठाउँ।
गाईको थुन, तल दुध दिने ठाउँ त्यसै देखिने लाइमस्टोनबाट बनेको गाईको थान थुन।
ओ
अब इङ्ग्लिसमा चाहिँ हामीले अर्कैको नाम हुन्छ यसको चाहिँ, लाइमस्टोन जस्तै भने जस्तै भयो होइन, स्टालाक्टाइट हो।
ओ
धेरै कुराहरू छ मैले हेर्न पर्ने कुराहरू यहाँ चाहिँ, अरू पनि हेर्न सक्नुहुन्छ।
यसलाई कसरी बुझ्नु भने यसको डिटेल्सहरू अब हामी प्रायः जसो के हुन्छ भने सुई सुई हिँड्छौँ क्या हामी, गुफा कस्तो छ भनेर, कस्तो छ भनेर हिँड्ने होइन क्या, यहाँ चाहिँ डिटेल्स हेर्ने हो।
हजुर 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 हजुर, डिटेल हेर्ने हो यसको
अब यो कुराहरूको अर्थ के हो भनेर बुझ्ने हो।
हजुर, यो चुन ढुङ्गाबाट बनेको एकदमै राम्रो चुन ढुङ्गा भनेपछि लाइमस्टोन भन्नु पऱ्यो, नेपालीमा चुन ढुङ्गा भन्यो भने इङ्ग्लिस जस्तो लाइमस्टोन हुन्छ।
जुन चाहिँ तपाईँ यो गुफा चाहिँ कति वर्ष अगाडिको हो थाहा छ तपाईँलाई?
गुफा चाहिँ हजारौँ साल पुरानो गुफा हो, हजारौँ साल।
1000 साल।
यो बनेको चाहिँ पानीबाट बनेको गुफा हो, मेड बाई वाटर, पानीले काट्दै काट्दै बनेको गुफा हो यो चाहिँ, मान्छेले बनाएर हुँदैन यो, बनाउनु हुन्छ तर चाहिँ भत्किन्छ फेरि, नेचुरल भनेको नेचुरल हुन्छ
ए अँ ए अँ भने यो चाहिँ 1000 साल अगाडिको गुफा।
गुफा। तर पत्ता लागेको चाहिँ 80 वर्ष पहिला, लगभग 80 वर्ष।
ए
डिफ्रेन्ट डिफ्रेन्ट लाइमस्टोनहरू छ, यो साइनिङ स्टोन भन्छ यसलाई चाहिँ।
अँ
त्यहाँ चाहिँ हाम्रो ब्राउन कलर देख्न सक्नुहुन्छ साइनिङ स्टोन, अनि यहाँ चाहिँ पर्पलेज छ, पर्पलेज कलरको, अनि यो चाहिँ व्हाइट क्रिस्टल हो फेरि, सबै shining different different shining stone.
अँ अँ
यो चाहिँ सिर्फ हेर्न पाउने भनेको गुफामा मात्रै हजुरहरूले, अरू ठाउँमा यस्तो देख्न पाइँदैन, कहीँ पनि देख्न पाउँदैन यो।
ए
हेर्नुहोस् यहाँको नजारा हेर्नुहोस् त, त्यो राम्रो चाहिँ सबै हिमाल जस्तो सिन छ कि, सबै माछा पुच्छ्रे सगरमाथा हिमाल जस्तै।
जस्तै अब 80 वर्ष अगाडि पत्ता लाग्यो भन्नुभयो नि तपाईँले, 80 वर्ष अगाडि कसले पत्ता लगायो गुफा?
हजुर, पत्ता लगाएको चाहिँ यहाँकै लोकल मान्छेहरूले हो।
यहाँ के
राजा घुम्न आउने बेला, पोखरा आउने बेलाको क्रममा चाहिँ यहाँको लोकल अब मान्छेहरूले चाहिँ राजालाई बोलाइसकेपछि, राजा भन्दा हाम्रो देशको ठुलो मान्छे हो उहाँ चाहिँ, उहाँलाई बोलाएर छ है भनेर।
यहाँ गुफा छ है भनेर राजाले देखाएको।
हजुर हजुर हजुर, यस्तो ठाउँ छ यहाँ चाहिँ हुन्छ।
ए अब हाम्रो यात्रा यता।
एडभेन्चर केभ, यो भनेको चाहिँ एडभेन्चर भन्छ यसलाई चाहिँ। भित्र चमेराहरू देख्न सक्नुहुन्छ हजुरहरूले, लगभग होला नि 2-4 हजार चमेरा छन् भित्र,
ए
आम्मा हो।
हो र?
त्यत्रो धेरै हुन्छ। हजुर, सिजनमा यता हुन्छ, अफ सिजनमा फेरि पुरै चमेराहरू चमेरा गुफा अर्को गुफामा जान्छ। यस्तो ठाउँ हो यो।
ए
ठ्याक्कै यो जानु, यो भित्र जानु पऱ्यो नि।
अब हामी यहाँभित्र छिर्नु?
अब हजुरको इच्छा हो, सेल्फ हजुरको कस्तो छ होइन, हुँदैन, म भएपछि डराउनु परेन।
ए होइन, केही त्यस्तो त हुँदैन होला हुन त। ल त्यसो भए हामी अब
हामी पुरै नगए पनि आधाको चमेरा हल्का चमेरा हेरेर फर्किन्छौँ क्या।
ठिक छ, त्यसले केही असर त गर्दैन नि।
गर्दैन गर्दैन। यो यिनीहरू फ्रुट्स ब्याट हो, यिनीहरूले फ्रुट्सहरू खान्छ, मासु खाने होइन नि त यिनीहरू त, ए भेजिटेरियन हो यिनीहरू।
ए अनि तर यो चमेराको इतिहास चाहिँ के हो त?
हजुर, यो चमेरा चाहिँ यस्तो छ, यो गुफा भनेको चाहिँ हजुरको चमेराले अँध्यारोमा आँखा देख्छ, अन्धकारमा उनीहरूले बाहिर देख्दैन उनीहरू, जब अन्धकार भएर भित्र छ नि त, त्यसै कारणले चाहिँ चमेराहरू भित्र बस्न मन पराउँछ।
लाइक कसरी आयो चमेरा कहाँ? ए हो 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 हो, अन्धकारको लागि।
चमेराले उज्यालोमा आँखा देख्दैन, देख्ने भनेको अन्धकारमा हो।
ए त्यो भएर तपाईँ हिँड्नुहोस् ल।
ल म जान्छु पहिला।
हामी यो चमेरापट्टिको गुफामा छिर्यौँ। यसमा चाहिँ के कसले यो चाहिँ कसको कसले राखेको ढुङ्गा हो यिनीहरू?
यो हजुर जस्तै पाहुनाहरूले राखेको हो, यो पाहुना मिल्छ मिल्छ, अलिक भित्र गएर राख्ने, अलिक भित्र गइसकेपछि झन् राम्रो ठाउँ छ भित्र चाहिँ, जति भित्र बनायो त्यति राम्रो हुन्छ भन्ने एउटा भनाइ छ क्या।
हामीले राख्न मिल्छ? ए हो र?
अलिक भित्र गएर बनाउने हजुरहरूले पनि।
ए
हामी यो भित्र जान्छौँ, यो भित्र हामी उताबाट हजुर लेफ्टबाट यहाँबाट।
कताबाट जान्छु जानु चाहिँ? यता लु हिँड्नुहोस् तपाईँ।
ल
यता देखाऊ है, कस्तो डेन्जर रहेछ है यो गुफा त।
हजुर, यो त भनेको एकदमै लक्की, एकदमै लक्की हेर्न पर्ने ठाउँ हो यो चाहिँ।
त्यही त। तर म एउटा क्वेसन तपाईँलाई, किन मान्छेहरू नआएको यहाँ? अनि एकजनै छैन त अनि?
यो विदाउट गाइड थाहा हुँदैन नि गुफाको बारेमा, यहाँ भनेको सिक्रेट केभ हो चाहिँ।
तर पनि मान्छेले त देख्छन् नि त, तर किन नछिरेको?
होइन, देखे पनि डर हुन्छ नि त नयाँ ठाउँमा केभमा होइन,
ए अँ,
डर हुने भएर, डर भएर डर पनि हुन्छ, थाहा पनि हुँदैन नि त।
डराएर नछिरेका? ए ओ my God, यो त जिन्दगीमा यस्तो गुफा छिरेको थिएन होला यार।
न्यू एक्सपिरियन्स हुन्छ।
Oh my God.
ओइ
किन
रियल गुफा भनेको चाहिँ यो हो, रियल गुफा, महेन्द्र गुफाको एकदम रियल गुफा एडभेन्चर भनेको चाहिँ
झन्डै
यो हो?
यहाँ देख्न पाइन्छ।
भरे यही बाटो घुम्नु पर्ने हो।
त्यहाँ हामी ब्याक यहाँबाट हुन्छ अहिले, एक्जिट छैन यसको, एन्डिङसम्म जान पनि गाह्रो हुन्छ, एक्जिट यहाँबाट हुन्छ।
यहीँबाट हुन्छ? ए Oh my God. Oh shit. Oh shit. Oh my God. Oh shit. यहाँ त पुरै एउटा जिउ मात्रै छिर्दो रहेछ यार, हातले टाटा खुट्टा बनाउनु पर्ने रहेछ। Oh my God. हेर न यस्तो छ।
ओइ ब्याक,
Oh shit. आया, ऐ टाउको ठोक्यो। अब कति छ?
ल अब अझ जाने अझ छ नि, धेरै लामो छ, पुरै नगए पनि अब त्यो चमेरा हेर्ने। अनि यहाँबाट चाहिँ हामी यो चाहिँ हजुरको फेरि सबै नेपाली कोही विदेशीले बनाएको मेकिङ गरेको यो
ल यहीँ बनाउने, कसरी बनाउने यसलाई
हजुरहरू पनि बनाउन सक्नुहुन्छ है। इच्छा छ भने हजुर यसो ढुङ्गा खोज्ने, ढुङ्गा खोजेर बनाउने हो, एउटा सम्झनाको लागि बनाउने हो, एउटा विसको लागि राम्रो होस्, आफ्नो फ्यामिलीमा राम्रो होस् सबैलाई भनेर बनाउने हो।
राम्रो होस् भनेर?
7 7
7 नि, 3 4 5 6 7।
स्ट्रेट।
ल सबै राम्रो होस्, परिवारलाई, यो देशलाई, यो संसारलाई राम्रो होस्। ल भनेपछि यो सबै घुम्न, सबै यो वरपर गर्न त गाह्रै हुन्छ है क्या हो?
हजुर गाह्रै छ यो भित्र, अलिक गाह्रो छ, अलिक गर्मी पनि हुन्छ क्या भित्र चाहिँ, अक्सिजन अलिक कम छ।
गाह्रै छ नि। गाह्रै हुन्छ।
मलाई चाहिँ अप्ठ्यारो भयो नि।
तिमी ढिलो आउन, भिडियो गर्छु बसिन्छ।
ओइ पसिनै पसिना भइसक्यो।
चमेराहरू अलिक भागिहाल्छ, एकदम साइलेन्ट भएर आउने मान्छे देखेपछि डिस्टर्ब हुन्छ कि चमेराहरूलाई। अनि यहाँ चाहिँ अलिअलि देख्न पाइन्छ, देख्न पनि टाढा आउँदा देखि फास्ट आउनु फास्ट यताबाट जाउँ।
यताबाट जाऊ त।
चमेरा देख्न सक्नुहुन्छ यहाँ चाहिँ,
ए यहाँ रहेछ।
ए
सरकारको चमेरा छ यो अलि भित्र धेरै छ कि यहाँ चाहिँ
हो,
आमामा ट्याप्पै रहेछ।
अनि हामी सबै घुम्नको लागि कताबाट जान्छ यो डोक्रो जानुको लागि?
अगाडिबाट चित्त अगाडि बाटो छ।
यो मुनि मुनि
होइन यहीबाट डेन्जर छ, यो बर्खाको बेला हो नि त, बर्खा चिप्लो छ कि अहिले चाहिँ, प्रायः कोही पनि जानुहुन्न यहाँबाट चाहिँ।
कताबाट जान्छन् त?
अनि जानु त यही बाटै हो, अहिले त डर छ कि अलिक चिप्लो लडेर खाल्डो छ नि त त्यहाँ, गाह्रो हुन्छ जानु चाहिँ अगाडि लामो छ बिचरा, लामो छ, धेरै लामो छ।
भनेपछि हामी प्रायः जसो यहीँबाट फर्किन्छ अहिले चाहिँ।
प्रायः चाहिँ प्रायः सक्ने जति जानुहुन्छ भित्रै पुग्नुहुन्छ, नसकिन्छ चाहिँ समय हेरेर चमेरा हेरेर जानु
जस्तै अब हामीले जानु मन पऱ्यो भने जानु सकिन्छ अहिले?
सकिन्छ, जान सकिन्छ। तर चाहिँ अलिकति रिस्क छ कि यहाँ चाहिँ चिप्लो छ नि त, भन्दा हिजो पनि म अलिकति म पनि डरै भयो कि मलाई पनि।
एकछिन मलाई टर्च दिनुहोस् त। कस्तो रहेछ बाटो,
अनि चमेरा अलिक धेरै छ भनेको होइन?
होइन छ भित्र छ नि, यहाँ भित्र छ नि,
यहाँ पनि ट्याप्पै रहेछ नि।
यति ध्यान त हुन्छ। अब बहिनीलाई सक्दैन क्या यहाँ जानु, चिप्लो छ एकदम, लेडिजलाई प्रायः डर हुन्छ, लडिहाल्यो भने फेरि होइन। त्यस कारणले चाहिँ तपाईँहरू माथि देख्न सक्नुहुन्छ, माथि नामहरू लेखेको छ हेर्नुहोस् त्यहाँ, आजभन्दा 40 वर्ष अगाडि लेखेको नामहरू जस्ता त्यस्तै देख्न सकिन्छ यहाँ चाहिँ।
यता देखाउँ,
त्यही धेरै पहिलाको नामहरू हो। अब यहाँ चाहिँ एकदम होली वाटर देख्न सक्नुहुन्छ उतापट्टि पछाडि फेरि स्प्रिङ वाटर, यो जमिनबाट यो रुखको जराबाट आएको पानी एकदम टाढाबाट।
कहाँबाट आएको त्यो पानी चाहिँ?
ए
गलियो। गुफा चाहिँ यति धेरै अन्धकार छ। अब हुन त सबै गुफा अन्धकारै हुन्छ, यो चाहिँ अझै पनि धेरै खतरनाक अन्धकार भनौँ है।
हजुर हजुर ल हेर्न सक्नुहुन्छ ल,
ओ हेर्नु,
पुरा अन्धकार।
ओ my God. ल है, हामीले चाहिँ चमेरासम्म पुगेर चमेरालाई हेरेर हामी बाहिर निस्किँदैछौँ। त्यो भित्र चाहिँ अझै हामी जान सकिएन कि, किनभने धेरै चिप्लो रहेछ, यहाँ पनि चिप्लो छ होइन।
चिप्लो भयो
अनि अब अलिकति चिप्लो हुँदा चाहिँ अलिकति समस्या नै होला जस्तो, लड्यो भने त अब घाइते नै होला जस्तो भयो है। त्यही भएर चाहिँ हामी जहाँसम्म पुग्नुपर्ने थियो पुग्यौँ, जतिसम्म हेर्नुपर्ने कुराहरू हेऱ्यौँ।
हेर्नुपर्ने कुराहरू।
अब त्यही त त्यस्तै भयो। जोस् यो गुफाको रहस्यहरू पनि देख्यौँ होइन। तपाईँलाई म दुईवटा क्वेसन सोध्छु यहाँ।
हजुर
यो जस्तै यो गुफामा
हजुर
कम मान्छे आउनु कारण के हो? दुईवटा कारण चाहिँ अहिले अब जस्तै यो त यस्तो राम्रो एडभेन्चर छ होइन, तर पनि मान्छे कमै आउनु, यति यो त धेरै कम हो नि त मान्छेहरू, किन कम आयो त लु भन्नुहोस्?
हजुर हजुर। यस्तो नर्मल गुफा चाहिँ प्रायः सबै गेस्टहरूले हेर्नुहुन्छ। यो भनेको सिक्रेट पनि छ, अन्धकार छ, थाहा हुँदैन नि त यसको बारेमा चाहिँ। गुफा यस्तो छ भनेको कसैलाई थाहा हुँदैन। नयाँ मान्छेलाई नयाँ ठाउँमा डर पनि हुन्छ। गुफा भनेको त्यस्तो ठाउँ हो कि नेचुरल ठाउँमा चाहिँ डर हुन्छ, डरको कारणले चाहिँ आउनुहुन्न प्रायः कोही पनि।
डरै हो फर्स्ट रिजन
हजुर, डर नै हो, मान्छे त अन्धकार देखेको हुँदैन, डर नै हो, थाहा पनि हुँदैन, फेरि थाहा पनि हुँदैन।
हो, डरै रहेछ। ठिक छ ठिक छ, लु हिँड। यता पनि बाटो चाहिँ छ, तर यो सुतेर जाँदाखेरि पनि नआट्ला जस्तो छ मान्छे, हेर्नुहोस् त, हो कि होइन?
हजुर हजुर हजुर, एकदम सही कुरा गर्नु।
यस्तो छ यहाँ त मान्छे त अहिलेसम्म कोही गएकै छैन होला, इतिहासमा कोही गएको छैन नि यहाँभित्र।
यो चेपहरू छैन छैन, कोही पनि छैन, इतिहासमा कोही पनि छैन, ट्राई कसैले गरेको छैन।
आमा हेर्नु न त, अनि पुरै सुतेर जाँदाखेरि नआट्ने खालको छ। अनि
आउनु।
यो केभमा नि ब्रदर अहिलेसम्म त्यस्तो नराम्रो के घटना त घटेको छैन होला नि
हजुर छैन छैन, त्यस्तो घटनाहरू चाहिँ अहिलेसम्म केही घटेको छैन, सबै छैन हजुर, केही पनि भएको छैन।
इतिहासमा? कसैले के त्यस्तो साह्रो गाह्रो के
यो चाहिँ हजुरको हामी यो राम्रो ठाउँ पनि हो, हामी बिस्तारै आउनुपर्छ यहाँ चाहिँ यो हतार गर्नु भएन।
त्यस्तो त्यो ढुङ्गाहरू खसेर यताउता के भएको यो 80 वर्षदेखि थाहा पाएदेखि अहिलेसम्म यस्तै हो।
छैन छैन, त्यस्तो केही भएको छैन। यस्तै यस्तै छ, नेचुरलमा यस्तै छ, जस्तो बन्यो हो त्यस्तै बाटो छ। अहिलेसम्म चोटपटक लागेको भन्ने कोही पनि छैन भित्र चाहिँ। हतार गर्नु भएन, बिस्तारै आएपछि राम्रो हुन्छ,
कता हो बाटो? आया
अफ गरेर जाउँ न।
एकछिन न, बाटो नि देखाउँ न।
यो चाहिँ अलिक डेन्जर रहेछ नि,
एकछिन पख्नु ल। ल आउनु त। कता?
यहाँ चाहिँ अलिक डेन्जर रहेछ है।
अहिलेको त्यो चेपारो बाटो यो होला है।
हजुर, चेपारो बाटो त्यहाँ निस्केछ, त्यो अन्त आउँछ होला नि मान्छे, यति मात्रै हो नि त। अनि
सकिन्न नि छिर्नु।
खोइहरू देखाउ त,
गाह्रै हुन्छ। निस्किन्छ होला, अहिलेसम्म ट्राई चाहिँ गर्ने कोही छैन।
त्यहाँबाट यहाँसम्म ट्राई गर्ने कोही छैन।
छैन छैन, अथवा गरे हामीले गरेको छैन कि अरे, सक्नु सकिन्छ तर चाहिँ अलिक रिस्क भयो नि त, टाउको ठोकिनु टाउको हिँड्नुपर्छ नि त।
ठोकिन्छ बिचमा अल्झाइ अड्के अड्के हुन्छ नि।
यहाँ चाहिँ कहाँको पत्ता आएको? यहाँ त पुरा पत्ता रहेछ।
हामीले चाहिँ यताबाट चमेरा हेरेर निस्क्यौँ, पसिना पनि खलखल भयो होइन। अब के छ, अब हामीले सक्यौँ होला लगभग के?
छैन, छ हाम्रो अब मन्दिरहरू दर्शन छ हाम्रो, शिवलिङ्ग हेर्छौँ, हनुमानजी हेर्दैछौँ।
हजुर,
यहाँ चाहिँ हजुरको शिवलिङ्ग हुनुहुन्छ, एकदम पवित्र ठाउँ, शिवको नामबाट चाहिँ बनेको, आफै बनेको मूर्ति, नेचुरल मूर्ति।
ए नेचुरल मूर्ति।
हजुर, एउटै ढुङ्गाबाट बनेको शिवलिङ्ग।
ओके ओके, खाल्टो रहेछ, यहाँबाट खस्यो भने त फेरि के छ बाटो यहाँ?
हजुर, सानो उता निस्किने बाटो छ, उताबाट मान्छेहरू चाहिँ बाबु नानीहरू सानो सानो बच्चाहरू उताबाट छिरेर चाहिँ उता निस्किने गर्नुहुन्छ।
यहाँबाट छ बाटो?
त्यसको लागि चाहिँ बाबुको लागि एउटा रमाइलोको लागि हो, एडभेन्चर, सानो स्मल एडभेन्चर।
ए भनेपछि यो पनि बाटै रहेछ, एडभेन्चर।
र यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हनुमानजीको मूर्ति आफै बनेको छ।
ए आफै भनेको है।
हजुर, नेचुरल एकदमै मान्छेले बनाएको होइन, म्यानमेड होइन, आफै गड गिफ्टेड हनुमानको मूर्ति हो। यहाँ चाहिँ हजुरले अब देख्नुहुन्छ यो चाहिँ वासुकी नाग भन्छ, शिवजीको नाग, आफै बनेको नागको आकार बनेको वासुकी नाग, काली नाग पनि भन्ने गरिन्छ।
ए
पवित्र ठाउँ, भगवान्ले बास गरेको ठाउँ हो हजुरको, एकदम राम्रो ठाउँ।
तपाईँलाई के प्रश्न सोध्न मन लाग्यो?
हजुर,
यो विशेष गरी महेन्द्र गुफा है, महेन्द्र गुफामा छिरेर यहाँ आइपुग्दाखेरि हामीले के पाउँछौँ र हामी आउनुको उद्देश्य चाहिँ के हो भनिदिनु पर्यो।
हजुर,
एउटा यो महेन्द्र गुफा एउटा प्राकृतिक गुफा हेर्नको लागि विशेष गरी यहाँ प्राकृतिक मूर्तिहरू पनि भएको कारणले अब यहाँ विशेष गरी यो मन्दिरमा दर्शन गर्दा आफ्नो कार्यसिद्धि, आफूले सोचेको कार्यसिद्धि हुन्छ भन्ने भनाइ छ।
हजुर हजुर। जस्तो मैले अघि बुझेअनुसार यो 80 वर्ष अगाडि पत्ता लगाएको भन्ने कुरा छ होइन, पुरानो तर पत्ता।
यो हजारौँ वर्ष पुरानो मानव निर्मित गुफा होइन, प्राकृतिक गुफा।
ए
त्यसमाथि पनि राजा महेन्द्र सरकारबाट, वीरेन्द्र सरकारबाट अवलोकन र भ्रमण गरिसकेपछि पिताजीको महेन्द्र राजाको पिताजी हुनुभयो, उहाँको नाममा नामाकरण गरिदिनु भयो।
हजुर,
त्यसपछि महेन्द्र गुफा नामकरण गरे।
महेन्द्र राजा, ओके, उहाँको पालादेखि चाहिँ यो सञ्चालनमा आएको।
पालादेखि सञ्चालनमा आयो 2017 सालदेखि।
त्योभन्दा अघि त थाहा थिएन, 80 वर्ष अगाडि त थाहा थिएन, 80 वर्ष भयो।
थाहा थिएन,
ओके, अब अर्को कुरा, हामी यहाँदेखि उता जान सक्छौँ कि सक्दैनौँ?
सक्दैनौँ। अब हाम्रो लास्ट एन्डिङ त्यहाँबाट लाइट यसो भ्याल देखाइदियो बाबु
यहाँदेखि उता चाहिँ के छ एन्डिङ? उता चाहिँ त्यहाँदेखि गुफा छैन, त्यहाँदेखि उता चाहिँ डामाडोल बन्दा ठप्पै।
बन्द। त्यहाँ अब नागराज र गणेशका वाहन मुसाहरू मात्रै आउने जाने बाटो, मान्छे जाने नमिल्ने।
ओके, ल गुरु, अब हामी दर्शन गरौँ।
ल यसो जलकुण्डको जलले जलसेचन गर्नु।
यस्तो मैला भयो तर हातै।
ओम ए हात यसो धुनुहुन्छ।
ए त्यहाँ तलबाट पानी जल गुरुले ल्याउँदै हुनुहुन्छ।
पाताल गङ्गा
ओ my, यो चाहिँ चोखो पानी है।
चोखो छ, पवित्र जलहरू बगेका छन्।
त्यहाँ माछा पनि हुन्छ भनेर भन्नुहोस्, माछा देखिन्न अहिले चाहिँ।
ए
सानसानो माछाहरू, ठुल्ठुला क्र्याबहरू, कहिलेकाहीँ नागहरू, पवित्र जलहरू बगेका। सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य। स्वास्थ्यको ख्याल गर्नुहोस्, रोग नलागोस् बाबु, सम्पूर्ण परिवारको कल्याण होस्। स्वास्थ्यको लागि 1.5 घन्टा अथवा 2 घन्टा भए पनि मर्निङ वाक अथवा योगाको लागि समय छुट्याउनुहोस्। स्वास्थ्य नै ठुलो धन बाबु, रोग नलागोस्। गर्नु खोजेको शुभ कार्य राम्रो होस्। राम्रो काम गर्ने, कर्म राम्रो गर्नुहोस्, जन्म दिने माता पिताको सेवा गर्नुहोस्, हजुरले गर्नु खोजेको शुभ कार्य राम्रो होस्, रोग नलागोस् नानी। मल्यार्थ मैले चिताएको कार्य सफलताको काम होस्। माया प्रेम बुढेसकालसँग राम्रो रहोस्, परिवारमा सधैँ शान्तिको अनुभव होस्। आयु स्वास्थ्य मङ्गलमय काम।
निस्किने बेला चाहिँ चेपार निस्किँदा रमाइलो हुन्छ क्या अहिले।
है,
हजुर
सिद्धिविनायक ओम गजानन भूतगणा।
अन्तिम भागसम्म पुग्यौँ। अब गुरुले भनेअनुसार त्यहाँदेखि उता ठाउँ छैन जाने होइन,
हजुर, अब यो हजुर यहाँभन्दा अगाडि चाहिँ बाटो छैन, यति नै हो मन्दिर।
मुसाहरू कुद्ने सानो सानो।
मुसाहरू नागहरू आउने कहिले आउनुहुन्छ भन्नुभयो नि गुरुहरूले, यो रियल कुरा हो, एकदम रियल्ली।
ठिक छ, त्यसो भने अब हामी निस्किन्छौँ, तर अहिलेको बाटो निस्किँदैनौँ।
हजुर, अर्को एनदर एक्जिट हुन्छ, त्यहाँबाट निस्केर छिर्यौँ।
हजुर,
अब हामी यताबाट एक्जिट हुन्छ। अब अघि आएको
जस्तै हामी यतैबाट गएर यता छिर्यो भने अहिलेको ठाउँ बाटो आउँछ होइन?
हजुर, बाहिर निस्किन्छ, गेटबाट निस्किन्छ।
ए हजुर, ओके। त्यसो भने अब यो नयाँ बाटो भयो,
हनुमान र यहाँ
यहाँ पनि देखाउन सक्नुहुन्छ, यो गुफा बनायो भनिन्छ यहाँ चाहिँ।
त्यो चाहिँ बनाएको होला, बनावट हो, आर्टिफिसियल।
यो चाहिँ आर्टिफिसियल हो, गुफाको रक्षाको लागि राखेको हो कि अझै बराह भनेपछि हुन्छ हजुरहरूले। यो चाहिँ हजुरको सगरमाथा हिमाल भनिन्छ।
हजुर,
यहाँ चाहिँ माछापुच्छ्रे हिमाल, यो एकै ठाउँमा बनेको दुईवटा हिमालको जोडी हो यो। नेपालको सान, हाम्रो देशको सान हो नि त हिमाल सगरमाथा र माछापुच्छ्रे।
हो नि। त्यो चाहिँ सगरमाथा माछा पुच्छ्रे कसरी यसलाई माछा पुच्छ्रेको बनावट?
यो सेप बनायो हो, सगरमाथाको बनेको छ यहाँ चाहिँ हजुरको है, दुईवटा हिमाल बनेर जोडी।
ठिक छ, ठिक छ। यो पनि धेरै रहस्यमय कुराहरू छ यहाँ। यहाँ दुईटा चाहिँ हामीले माछाको जोडी देख्न सक्छौँ। के खास यसको यो के विशेषता भनिदिनु?
यो चाहिँ हजुरको ठ्याक्कै देखिने लुक्स चाहिँ माछाको फिस जस्तो देखिने भएर चाहिँ यो चाहिँ दुईवटा, एउटा चाहिँ एउटा माछा, दुईवटा माछा, जोडी माछा।
ए हो, ठ्याक्कै माछा जस्तो देख्दो रहेछ।
हजुर, माछाको सेप बनेको।
ए
ब्याक साइड गर्नु न।
Left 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 left. एकछिन रोक बाबु, एकछिन रोक, एकछिन एकछिन एकछिन। कसको मोबाइल?
अब चाहिँ हामी उफ कसो कसो गरेर निस्कियो। ओ my God, मैले सोचेको थिइनँ महेन्द्र गुफा यस्तो छ भनेर, यस्तो हुन्छ भनेर।
ल लिएर जाऊ, मोबाइल लिएर जाऊ।
ओ my God, खत्रै रहेछ। यदि तपाईँहरू पोखरामा हुनुहुन्छ भने महेन्द्र गुफा घुम्न नभुल्नु होला, तर घुम्दाखेरि अलिक सजिलो जिन्स प्यान्टहरू लाएर आउनु होला। यहाँ जस्तै हाम्रो सोनामले कुर्ता होइन जामा लगाएको थियो, जामाले अप्ठ्यारो भएर पुरै लुगा पनि चढ्नु पनि गाह्रो, लड्ने सम्भावना।
जामा।
त्यो सो सेफ्टीको लागि तपाईँहरूले सजिलो कम्फर्टेबल लुगा लाएर आउनु होला है। हस् त, हामी चाहिँ गुफाबाट निस्केर हात साथ धोयौँ, किनभने अलिकति मैला चाहिँ हुँदो रहेछ त्यहाँ, अलिकति हिलो।
हजुर
ओ ल टिकै फुस्यो त। अब म के भन्छु भने तपाईँले जे होस् यतिको जुन गाइड गर्नुभयो त्यो चाहिँ उदाहरणीय छ, यो चाहिँ अब एप्रिसिएटेड नै गर्नुपर्छ।
हजुर हजुर, हस् धन्यवाद।
यस्तो चाहिँ नेपाली विदेशीलाई मात्र होइन नेपालीलाई पनि गरेको राम्रो, किनभने म यसो देख्दाखेरि प्रायः जसो नेपालीहरू चाहिँ बाहिर बाहिर त्यत्तिकै त्यो नबुझिकन नर्मल हिँडिरहनु भएको हुन्छ, तर तपाईँले जुन डिटेल्स दिइरहनु भएको छ त्यो चाहिँ धेरै राम्रो कुरा हो।
नेपाली पनि जानुहुन्छ नर्मल गुफा नर्मल गुफा हेर्नुहुन्छ। हजुर हजुर हस्।
जे होस् खुसी लाग्यो मलाई होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। र यहाँ आउनु हुने र आउन चाहनु हुनेलाई के भन्न चाहनुहुन्छ?
अब एकचोटि महेन्द्र गुफा नेपाललाई पोखरा आइसकेपछि गुफाहरू भिजिट गर्नु होला, राम्रोसँग हेर्नु होला। गाइड लिएर गइसकेपछि वास्तविक थाहा हुन्छ। सबैजनालाई welcome छ महेन्द्र गुफामा।
तपाईँको नाम?
मेरो नाम विजय।
विजय।
हजुर।
उहाँसँग कन्ट्याक्ट गर्दा नि हुन्छ। हस्, thank you.